सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
नमस्ते साथीहरू, म हुँ अनिक र अहिले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर। आजको युगमा टेक्नोलोजी यति अगाडि बढिसकेको छ कि हामीले हरेक कामहरू टेक्नोलोजीको माध्यमबाट गर्न सक्छौँ। आउनुहोस् साथीहरू, आज म यहाँहरूलाई एउटा यस्तो एपको बारेमा बताउन गइरहेको छु जसले तपाईहरूको हरेक प्रश्नहरूको जवाब चाहिँ सजिलैसँग दिनेछ। कुनै पनि प्रश्न सोधेर तपाईले एकछिनमै करेक्ट एन्सर पाउन सक्नुहुन्छ। खास गरी विद्यार्थीहरूको लागि यो एप चाहिँ धेरै नै हेल्पफुल हुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा चाहिँ जानुहोला। अब तपाईले सर्च बक्समा गुगल आलो भनेर सर्च गरिसकेपछि तपाईले यहाँ एप एपियर भएको हेर्न सक्नुहुन्छ। यो एपमा चाहिँ ट्याप गर्नुहोला। अब चाहिँ यहाँ तपाईले गुगल कम्पनीको गुगल आलो एप चाहिँ एपियर भएको हेर्न सक्नुहुन्छ। र यो एपको डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि साथीहरू, यो एपलाई चाहिँ अहिलेसम्म 10 मिलियन टाइम्स चाहिँ डाउनलोड गरिसकिएको छ र त्यस्तै गरिकन यो एपको रेटिङ पनि राम्रो रहेको छ, 4.3 रहेको छ। त्यस्तै गरिकन यो एपको बारेमा तपाईले यहाँ रिड मोरमा ट्याप गरेर यो एपको बारेमा तपाईले केही कुराहरू पढ्न सक्नुहुन्छ। क्लोज गरौँ र त्यस्तै गरिकन यो एपलाई मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा चाहिँ ट्याप गर्नुहोला। यो एपको साइज चाहिँ 17.49 MB रहेको छ। यो एप चाहिँ मोबाइलमा इन्स्टल भइरहेको तपाईहरूले हेर्दै हुनुहुन्छ। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि ओपन बटनमा चाहिँ ट्याप गर्नुहोला। To get going give Allo access, अब यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ चाहिँ एलाउ गर्नुपर्ने हुन्छ, एलाउ गर्नुहोला। फेरि चाहिँ एलाउ गर्नुहोला, फेरि चाहिँ यहाँ एलाउ गर्नुहोला, फेरि एलाउ गर्नुहोला। र त्यसपछि तपाईले यहाँ भेरिफाई your number हेर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईले आफ्नो कन्ट्री चुज गर्न सक्नुहुन्छ। जस्तै म नेपालमा छु, यहाँ नेपाल चुज भइसकेको छ। त्यस्तै गरिकन अब इन्टर your number, तपाईले आफ्नो मोबाइल नम्बर चाहिँ यहाँ इन्टर गर्नुहोला। जस्तै म आफ्नो मोबाइल नम्बर यहाँ दिन गइरहेको छु। मोबाइल नम्बर दिइसकेपछि अब चाहिँ नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ इन्टर your code. अब तपाईले दिनुभएको मोबाइल नम्बरमा एउटा चाहिँ कोड आएको छ। त्यो कोड चाहिँ अब तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले कुनै पनि म्यासेज रिसिभ गरेको छुइनँ, त्यसकारणले म कल मीमा यहाँ ट्याप गर्छु।
Hello.
Thank you for using Google Phone Verification. Remember, you should not share this code with anyone else, and no one from Google will ever ask for this code. Your code is 210. Again, your code is 210. Goodbye.
अब यहाँ चाहिँ भेरिफिकेसन कोड मैले दिइसकेको छु। अब तपाईले यस्तो पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो इमेज सेट गर्न सक्नुहुन्छ। जस्तै यो क्यामेरा आइकनमा चाहिँ ट्याप गर्नुहोला, एलाउ गर्नुहोला। यहाँ चाहिँ तपाईले आफ्नो इमेज सेट गर्न सक्नुहुन्छ। जस्तै यो इमेज म यहाँबाट सेलेक्ट गर्छु। ओके। अब यहाँ चाहिँ इमेज सेट गरिसकेपछि अब तपाईले यहाँ चाहिँ इन्टर your नेममा आफ्नो नाम दिनुहोला। जस्तै यहाँ चाहिँ म आफ्नो नाम दिन गइरहेको छु। अब यहाँ आफ्नो नाम दिइसकेपछि तपाईले नेक्स्टमा ट्याप गर्नुहोला। त्यसपछि तपाईले आफ्नो मित्रहरूको नाम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो फ्रेन्डहरूलाई यहाँबाट इन्भाइट गर्न सक्नुहुन्छ। म चाहिँ स्किप गर्छु। अब तपाई चाहिँ एलोको यस्तो पेजमा आउन सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ स्टार्ट च्याट, यो बटनमा चाहिँ ट्याप गर्नुहोला। यहाँ चाहिँ तपाईले आफ्नो मित्रहरूको चाहिँ नाम हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले आफ्नो फ्रेन्डहरूलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ। म चाहिँ ब्याक गर्छु। त्यसपछि तपाईले यहाँ माथितिर हेर्न सक्नुहुन्छ गुगल एसिस्ट्यान्ट, यो गुगल एसिस्ट्यान्टमा चाहिँ ट्याप गर्नुहोला। र अब तपाईले यहाँ चाहिँ गुगल एसिस्ट्यान्टसँग तपाईले जुनै पनि प्रश्न सोध्न सक्नुहुन्छ र सोधेको प्रश्नको एन्सर चाहिँ तपाईले पाउन सक्नुहुन्छ। जस्तै यहाँ सबभन्दा पहिले म चाहिँ एउटा प्रश्न सोध्न गइरहेको छु। जस्तै यहाँ चाहिँ म your name भनेर सोध्न गइरहेको छु। यहाँ चाहिँ भनिरहेको छ मित्रहरू, I can give you better answers if I know your device location. Tap continue to give me access. Location on गरिएको छैन क्यारे मोबाइलको, त्यस कारणले त्यसको लागि यहाँ कन्टिन्यूमा चाहिँ ट्याप गर्नुहोला, एलाउ गर्नुहोला। अब लोकेसन एलाउ गरिसकेपछि तपाईले यहाँ चाहिँ एन्सर पाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म what is your name भनेर सोध्न गइरहेको छु। यहाँ चाहिँ मैले what is your name भनेर सोधेको छु सबभन्दा पहिले। अनि तपाईले यहाँ एन्सर हेर्न सक्नुहुन्छ, you can call me your Google Assistant. Google Assistant मेरो नाम हो भनेर यहाँ चाहिँ यो एपले चाहिँ भन्दैछ। अब म अर्को प्रश्न सोध्न गइरहेको छु। जस्तै यहाँ म नेपालको पपुलेसनको बारेमा सोध्न गइरहेको छु। यहाँ चाहिँ नेपाल पपुलेसन भनेर सोध्छु यहाँ म। र यहाँ तपाईले नेपालको पपुलेसन हेर्न सक्नुहुन्छ। अझ पनि तपाईले नेपालको पपुलेसनको बारेमा डिटेल जान्न चाहनुहुन्छ भने यहाँ सर्च बटनमा चाहिँ ट्याप गर्नुहोला। र यहाँ चाहिँ तपाईले नेपाल पपुलेसनको बारेमा अझ पनि डिटेल कुराहरू हेर्न सक्नुहुन्छ र लिङ्कहरू पनि हेर्न सक्नुहुन्छ विभिन्न प्रकारको। ब्याक गरौँ। त्यस्तै गरिकन अर्को प्रश्न राखौँ यहाँ, Area of Nepal, area of Nepal सोधौँ अब। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ एरिया अफ नेपाल। अब यसको बारेमा तपाईले अझ पनि विस्तृत जानकारी लिन चाहनुहुन्छ भने यहाँ सर्च बटनमा तपाईले ट्याप गर्नुहोला र यहाँ अझ पनि तपाईले नेपालको एरियाको बारेमा विस्तृत जानकारी चाहिँ लिन सक्नुहुन्छ र अझ पनि धेरै प्रकारका लिङ्कहरू तपाईले यहाँ पाउन सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै गरिकन अब यहाँ चाहिँ म एउटा अर्को प्रश्न सोध्न गइरहेको छु, प्राइम मिनिस्टर अफ नेपाल। तपाईले यहाँ हेर्न सक्नुहुन्छ प्रश्नको एन्सर शेरबहादुर देउवा भनेर, नेपाल प्राइम मिनिस्टर। त्यस्तै गरिकन म अर्को प्रश्न सोध्न गइरहेको छु, हु युनाइटेड नेपाल। जस्तै भर्खरै मैले यहाँ चाहिँ हु युनाइटेड नेपाल प्रश्न सोधेको थिएँ र यहाँ चाहिँ तपाईले एन्सर पाउन सक्नुहुन्छ यहाँ पृथ्वी नारायण शाह भनेर। र अझ पनि तपाईले डिटेलको लागि यहाँ सर्च बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन अर्को प्रश्न राखौँ। त्यस्तै गरिकन मित्रहरू तपाईले विभिन्न प्रकारका प्रश्नहरू यहाँ चाहिँ राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ र तुरुन्तै तपाईले चाहिँ करेक्ट एन्सर पाउन सक्नुहुन्छ। जस्तै म अर्को प्रश्न यहाँ राख्न गइरहेको छु, वाटर फर्मुला भनेर यहाँ ट्याप गर्छु। यहाँ मैले वाटर फर्मुला भनेर प्रश्न सोधेको थिएँ र यहाँ तपाईले एन्सर पाउन सक्नुहुन्छ H2O भनेर। यहाँ चाहिँ तपाईले कुनै पनि प्रकारको प्रश्नहरू तपाईले सोध्न सक्नुहुन्छ र त्यो प्रश्नको एन्सर चाहिँ इन्स्ट्यान्टली तपाईले यहाँ पाउन सक्नुहुन्छ, त्यो पनि करेक्टली।
रातो अक्षरले लेखेको यो सब्स्क्राइब बटनमा ट्याप गरेर यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा ट्याप गर्नलाई चाहिँ नबिर्सिनुहोला नयाँ भिडियोको जानकारी अथवा नोटिफिकेसन पाउनको लागि। त्यस्तै गरिकन मित्रहरू, यदि तपाई ल्यापटप अथवा पीसीमा हुनुहुन्छ भने अनिक कम्प्युटर युट्युब च्यानलको होम पेजमा जानुहोला र सब्स्क्राइब लेखेको यो रातो बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। र त्यस्तै गरिकन मित्रहरू, बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि।
हवस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रश्न छन् भने कमेन्ट बक्समा अवश्य नै लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्नलाई नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।